हेलो नमस्ते गाइज, कतिपय साथीहरूलाई चाहिँ अब गुन्द्रुक बनाउन आउँदैन नि, म गुन्द्रुक कसरी बनाउने भनेर चाहिँ म एउटा छोटो मिठो भिडियो बनाउँदैछु। कस्तो हुन्छ यसो प्रतिक्रिया दिनु होला है। सुरुमा चाहिँ यस्तो अब कति खानुहुन्छ, कतिजना हुन्छ त्यस हिसाबले चाहिँ एउटा आलु या दुईवटा आलु यसो छिल्नुहोस्। म चाहिँ अब एक्लै छु, त्यस कारण दुईवटा आलु छिलेँ है। ल यति सक्यो है। अब यसलाई फाल्नुपर्छ, यो राख्नु हुँदैन। यसरी दुई कुड्का बनाएर आलु काट्ने है। यस्तो गरेर चाहिँ यस्तो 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 गरेर काटेर। ल कतिपयहरूले प्याज पनि हाल्नु हुँदैन है, म चाहिँ प्याज पनि हाल्छु, स्वाद अनुसारको अब मिलाउन मिल्छ होइन। एउटा प्याज यसो छिलेर चाहिँ हाल्नुपर्छ।
के पहिला होटेलमा पनि गर्नुभएको थियो सरले?
हजुर हजुर,
ए, कटिङ राम्रो हान्नुहुन्छ, फास्ट पनि हान्नुहुन्छ, त्यही भएर।
ल ठिक छ। अर्को रह्यो अब टमाटर। टमाटर पनि अब कतिको अमिलो खानुहुन्छ त्यो हिसाबले हाल्नुपर्छ होइन।
गुन्द्रुक पनि खास अमिलै हुन्छ नि होइन र?
होइन, यो अमिलोको स्वाद टमाटरको स्वाद पनि त चाहिन्छ नि त, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ, त्यही भएर।
ए, स्वाद अनुसारको। हजुर हजुर,
हजुर ल खोर्सानी पनि हाल्नुपर्छ होइन, अलिअलि पिरो चाहिन्छ। यसरी ठाडो चिरेर यसरी ट्याक्क चिर्ने छोडिदिने, यसरी ट्याक्क चिर्ने छोडिदिने, आफ्नो स्वाद अनुसारको हाल्ने। ल गुन्द्रुक पनि यसरी हटाउनु पनि हुन्छ, त्यस कारणले चाहिँ गुन्द्रुक मैले कचौरामा हालेँ। ल हेर्नुहोस्।
एक्लै हुनुहुन्छ है, त्यही भएर थोरै गर्नुभएको छ।
हजुर, यसमा चाहिँ अब अलिकति पानी हाल्नुपर्छ, यो चाहिँ अब एकछिन हटाउनुपर्छ होइन।
ए
यसरी हल्का छिपछिप पारेर यसरी हटाउनु, धेरै पानी पनि हाल्नु हुँदैन, यसको कारण चाहिँ हल्का अमिलो बस्छ।
ल।
ओके गाइज, यतिसम्म चाहिँ हेर्नुभयो होइन। अब कसरी पकाउने, अब यहाँ हेर्नुहोस् कसरी पकाउने। सुरुमा लाइटर बाल्ने, यसरी लाइटर बालेँ होइन।
हजुर।
अब सर्वप्रथम पहिला तेल हाल्नु पऱ्यो। तेल चाहिँ अब तेलको लागि चाहिँ मैले यस्तो दुलो बनाएको छु, सजिलो हुन्छ, धेरै घोप्टिँदैन कोखिँदैन भनेर है।
ए, हजुरको यो स्टाइल नि सही रहेछ नि होइन?
अझ यसरी हाल्ने, धेरै नहाल्ने, यति हाल्ने, बढी पनि नहाल्ने।
अब जति हाले नि अड्कल्न पाइयो नि त होइन? ए अँ, धेरै चिल्लो नै खानु हुँदैन।
यति हालेपछि ठ्याक्कै तेल यहाँ राख्नु हुँदैन, फोहोर हुन्छ फेरि, किचन फोहोर गर्नु हुँदैन।
हजुर हजुर।
यसलाई चाहिँ यहाँ मुनि राखिहाल्नुपर्छ आफ्नो ठाउँमा। एकछिन यो तात्दै गरोस् होइन, तेल तात्नु पनि पर्छ।
हजुर।
ल अब सर्वप्रथम तेल हालिसकेपछि अब यो मेथी यसो दुई चारजना यसो यहाँ ट्याक्क राखेपछि चटक्क तात्छ।
मेथी। हजुर
यसले भनेको सबै तरकारीमा रस पसाउने काम गर्छ मेथीले भनेको। मेथी भनेको एकदम स्वास्थ्यको लागि एकदम फाइदा जाने चिज पनि हो, यो खानु पनि पर्छ सकेसम्म।
हजुर हजुर।
ल मेथी हालिसकेपछि सुरुमा त्यो अहिले हामीले काटेर राखेको खोर्सानी यसरी हाल्ने है।
हजुर।
यसो राग आइसकेपछि सर्वप्रथम त्यहाँबाट फेरि यसो पन्थ्याएर यसलाई प्याज हाल्ने।
प्याज हाल्ने। हजुर
प्याज हालेर चट्टै सबै मिसाएर हाल्ने। प्याज हालेर अब यसो डाडु खोलेर चलाउने, पनिर यता छ होइन, पनिरले यसो मजाले चलाउने।
हजुर
अनि अब प्याज रातो रातो हुन लाग्यो है भनेपछि ठ्याक्क अब रातो हुँदैछ, रातो रातो हुन लाग्यो भनेपछि यता ठ्याक्क अहिले हामीले काटेर राखेको आलु छ, आलुलाई यसरी हाल्ने, यसरी आलु हालिदिने।
हजुर। आलु। हजुर
अनि आलु हालेपछि ठ्याक्क फेरि चलाउने, मजाले चलाउने, मजाले चलाउने, डर्दैन, डराउनु पर्दैन। ल गाइस यति रातो रातो भयो। अब अलिकति यताबाट ल्याएर थोरै बेसार हाल्ने, लोकल बेसार हो, लागिहाल्छ, थोरै हाल्ने कि है, यति हाल्ने, बेसार हाल्ने पहिला
हजुर। त्यसपछि मजाले चलाउने।
मजाले चलाउने। अनि यसरी हल्का एकछिन छोप्ने, एकछिन 2 मिनट छोप्ने, 2 मिनट 1 मिनट छोप्ने।
ए ए
ल यसरी खोल्ने, तातो पनि हुन्छ होइन। ट्याक्क खोलेपछि अब यहीँ गएर अरूले गोलभेडा पछि हाल्छन्, मैले चाहिँ चाँडै हाल्ने गर्छु किनभने स्वाद आउँछ है। ठ्याक्क गोलभेडा हालिदिने, अहिले काटेर राखेको गोलभेडा हामीले है, ठ्याक्क हालेर सर राम्रो बास आएको, मिठो बास आउँछ होइन, ठ्याक्क छोपिदिने।
हजुर।
ल अब यति छोप्दै गरेर भिजेपछि यसो अलिकति मसला आफूलाई कति स्वाद हुन्छ त्यति मसला हाल्ने। नुन अब कति छ आफूलाई कति नुन मनपर्छ त्यति नुन हाल्ने। ल कतिसम्म खानुहुन्छ नुन, ल त्यति हाल्ने। आफूलाई अब के के मनपर्छ ठ्याक्क त्यति हालेपछि यस्तो मजाले हल्का, धेरै हुँदैन, हल्का चलाउने, त्यो पुड्किन्छ फेरि आलु। यसरी ल ल त्यो गरेपछि अब पहिला पानी हाल्ने, आफूले कति खानुहुन्छ पानी, ल ल स्वाद कति झोलै खाने, त्यही भएर कति पर्सेन्ट खानुहुन्छ पानी हाल्ने, ठ्याक्क पानी हाल्ने।
गुन्द्रुक भनेको झोलै खाने चिज हो होइन?
पानी हालेर मजाले छोडिदिने एकछिन, सरर उम्लियोस्।
अनि त्यसपछि
यसरी मजाले उम्लिन्छ गुन्द्रुक है। एकछिन अझै उम्लियोस्, यो आलु मजाले पाक्नुपर्छ। यसरी मजाले उम्लिसकेपछि यो आलु पाकिसकेपछि केही नगर्ने। अहिले हामीले जुन त्यो गुन्द्रुक ढडाएको थियौँ नि, त्यो गुन्द्रुकलाई चाहिँ चट्ट यसरी हालिदिने।
हजुर, यो पानी शुद्ध हाल्ने हो?
हजुर, पानी सुद्धा हालिदिने। यसको अमिलो पानी चाहिँ खेर नजाओस्, पहिला पखाल्नुपर्छ होइन।
ए हजुर।
पखालेपछि अब यो पानी हालेपछि भयो, यो ग्यास बन्द गरिदिनु ल, भयो, पाकिसक्यो ल, ठ्याक्कै बन्द गर्ने।
ए यति चाँडै पाकिसक्यो? ए ल हस्,
चट्ट अब स्वाद अमिलो मुखमा आउँछ। यो ढडाको हाल्नुको कारण चाहिँ किनभने यो अहिले त्यो ढडाको पानी सुद्धा हाल्दा त्यो अमिलो पानी पनि त्यहीँ बसेको हुन्छ, त्यही भएर चाहिँ हो कि यो उमालेको स्वाद आउँदैन, अमिलो आउँदैन, गुन्द्रुकको उमालेको स्वाद आउँदैन।
ल हजुर। ए त्यसो भए अब हाम्रो गाइजहरूले हामीलाई के गर्नु पर्यो त?
अब ल गाइज, अहिलेसम्मको भिडियो कस्तो लाग्यो होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला, सम्पूर्ण साथीहरू माझ पुऱ्याउनु होला। कतिपयलाई त आउँछ होइन, त्यो नआउने साथीहरू माझ पुऱ्याइदिनु होला। आउनेले त अब बिल्ला हान्लान् मेरो, ए यस्तो भिडियो जब गुन्द्रुक बनायो भन्लान्, तर कतिपय मान्छेहरूलाई त आउँदैन नि त। कोही अब रुममा बस्नुहुन्छ, बिहा मम्मीले पकाएको बाबाले पकाएको खानुहुन्छ, उहाँहरूलाई त थाहा हुँदैन किनभने कसरी पकाउने भन्ने।
फरक स्टाइल नि भयो नि त।
अब त्यो कोही बेला अब बाहिर गयो भने अब कोही बेला अब मिठो खाउँ त फरक स्टाइलले खाउँ भन्ने हिसाबले हो। यही होला गाइज, कस्तो हुन्छ लाइक कमेन्ट सब्सक्राइब गर्नु होला है त। ल धन्यवाद।
हस् हस्।